साथीहरू, यति बेला जुठे र जुनकिरीको विपक्षमा उत्रिसकेका छन् सागर। हो साथीहरू, यति बेला जुठे र जुनकिरीको माया प्रेमको विरुद्धमा भने सागर अर्थात् जिम्मलको छोरो भने उभिसकेका छन्। उनले पनि आफ्नो बाबुआमाकै पक्ष भने यति बेला लिइसकेका छन्। अब के हुन्छ होला त? त्यस्तै यता जिम्मलको र गोमाको सम्बन्धबारे यति बेला झन् थप कुराहरू खोलिरहेको छ। त्यसैले पनि जिम्मलनी रिसले आगो भइरहेकी छिन्। आखिर अब के हुन्छ होला त? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर र तपाईँहरू जुठे सिरियलको नियमित दर्शक हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला र हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, जिम्मलको र गोमाको सम्बन्ध जिम्मलनीले चाल पाए पछाडि जिम्मलको घरमा यति बेला रणाको मचिरहेको छ। हो साथीहरू, यति बेला थप कुराहरू पनि जिम्मलनीले चाल पाइरहेकी छिन्। जिम्मल जब त्यो गोमाको घरमा पुगेका थिए तब जिम्मलले कोट खोलेका थिए र त्यो कोटबाट पेन झरेको थियो। त्यो पेन भने यति बेला चाउरेले भेटाएका थिए र चाउरेले त्यो पेन आफ्नै ओछ्यानमा भेटाए पछाडि यो पेन कहाँबाट आयो भनेर गोमालाई सोद्धाखेरि गोमाले केही पनि बोलिनन्, मलाई पनि थाहा छैन भने पछाडि त्यो पेन चाउरेले बक्सामाथि राखेका थिए र भोलिपल्ट बिहान त्यो पेन नभेटे पछाडि चाउरे भन्ने रिसले गोमासँग आगो भएको थियो। तर त्यो पेन भने गोमाले लुकाएकी थिइन्। मेरो र जिम्मल साहबको सम्बन्धको बारेमा सबै श्रीमान अर्थात् चाउरेले चाल पाउँछन् भनेर नै गोमाले त्यो पेन भने लुकाएकी हुन्। तर चाउरेले यति बेला शङ्का भने गरिसकेका छन् र त्यो पेन भने चाउरेकै आँगनमा भने गोमाले झारेकी थिइन् र त्यो पेन भने यति बेला मनमायाले भेटेर जिम्मल साहबलाई लगेर भने दिइसकेकी छिन् र यो पेन गोमाको घरमा भेटेको हो भन्ने कुरा जिम्मलनीले चाल पाएसँगै जिम्मलनी यति बेला रिसले झन् आगो भइसकेकी छिन्। अब जिम्मलले जिम्मलनीलाई फकाउन भने निकै नै सकस पर्नेवाला छ। साथीहरू, जिम्मलले गोमासँग बिहे गर्नुपर्छ र जिम्मलनीलाई डिभोर्स दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जिम्मल र गोमा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त साथीहरू। त्यस्तै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता सागर जुठे र जुनकिरीको माया प्रेमको विरुद्धमा भने उत्रिसकेका छन्। हो साथीहरू, पहिला आउँदा त सागरले जुनकिरीको र जुठेको माया प्रेमलाई साथ दिएका थिए, तर जुठेलाई जुन कुरा सागरले भनेका थिए त्यो कुरा जुठेले नगरेको कारणले गर्दाखेरि यति बेला आफ्नो बहिनी अर्थात् जुनकिरीले दुःख पाउँछे जुठेसँग बिहे गरेर गयो भने जुठेको राम्रो अवस्था छैन, राम्रो आर्थिक अवस्था छैन, त्यसैले पनि जुनकिरी अर्थात् मेरो बहिनीले एकदमै धेरै दुःख पाउँछे, मेरै आँखा अगाडि मेरो बहिनीले दुःख पाएको म कसरी हेर्न सक्छु भनेर यति बेला जुठेको र जुनकिरीको विरुद्धमा भने सागर उभिसकेका छन्। साथीहरू, सागर जुठे र जुनकिरीको विरुद्धमा उत्रिएर ठिक गरे या त गलत गरे, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला। र जसरी पनि सागरले जुठे र जुनकिरीको बिहे गरिदिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।